तिम्रो जाली माया चाहिँदैन चाहिँदैन, तिम्रो झुटो माया चाहिँदैन चाहिँदैन, तिम्रो जाली माया चाहिँदैन, तिम्रो जाली माया चाहिँदैन, तिम्रो झुटो माया चाहिँदैन।
धेरैजना तपाईँ जस्तो बन्न खोज्छन् होइन, धेरैजनाले तपाईँलाई सुन्छन्, धेरै गीत तपाईँको गीतमा कति मै नाच्छु, मैले नाच, मलाई याद छ तपाईँको त्यो जब फर्स्ट ब्याटल एकदम हिट भएको थियो त्यो बेला मेरो साथीको एउटा दिदीको बिहे भएको थियो। मलाई जिन्दगी ननाच्ने मान्छे, कसम खाएर भन्दैछु क्यामेरा अगाडि होइन, मलाई नाच्न आउँदैन किन मेरो सरलाइकाले नि त प्रोग्राम त हेर्छन्, झुट बोल्नु त मिलेन।
हजुर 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 हजुर।
फर्स्टचोटि नाचेको त्यही हो मैले,
सररमा
पहिलोचोटि के।
सबैले त्यो भिडियो हेरेर चाहिँ कस्तो छुच्ची केटी, कस्तो एटिट्युड बढी टाइपको दिन्थ्यो क्या मलाई होइन। मलाई क्यारेक्टरै त्यो दियो त म के गरौँ। अनि त्यो ब्याटल टू त्यस्तै होइन, चुप्लाक साला ठिस भन्ने टाइपको होइन। अनि यहाँ यहाँ कपाल काटेको, तर्का सर्का हानेको होइन, त्यो टाइपको थियो नि त होइन। क्यारेक्टरै त्यही छ मेरो, फर्स्टमै त्यस्तो आइदियो क्या। मान्छेले ढ्याक्कै हेर्दाखेरि चाहिँ कस्तो छुच्ची टाइपको हुन्छ नि त्यो टाइपको। अहिले सबैले त्यही नजरले हेर्नुहुन्छ क्या मलाई प्रायः अहिले पनि।
To be honest अब छोरी मान्छे गाउँघर होइन, आमाको त्यो सङ्घर्ष सम्झौँ न एकचोटि होइन, कति सङ्घर्षहरू हुर्काउनु भयो एकदमै धेरै।
एकदमै एकदमै।
सायद त्यो त अहिले हामीले सम्झिँदाखेरि पनि मलाई काहले लाग्छ होला। मैले बोल्दा बोल्दै एउटा आशा राखेँ, पाएँ, यो इतिहास हो होइन।
यस्तो अब हजुरले त्यो सङ्घर्षको कुरा गर्नुभयो नि आमाको, हाम्रो चाहिँ जेनेटिक नै होला त्यो कुराहरू होइन। दुःख अथाह दुःख मैले पनि गरेँ, मेरो आमाले पनि गर्नुभयो, मेरो दाजुभाइहरू सबैले गर्नुभयो, पक्कै पनि गरियो त।
जस्तै तपाईँको कथा दुःख चाहिँ कस्तो सुनौँ न।
अब राति 2 बजे 3 बजीसम्म दोहोरी साँझमा गीत गाएर जानु, बिहान 6 बजे 5 बजे फेरि बच्चालाई हुर्काउनु, बच्चालाई दुध खुवाउनुदेखि लिएर घरको परिवारलाई बनाउनु खुवाउनु, एउटा त्यो लाइफ पनि त दुःख होइन।
दुःखै हो।
अनि मान्छेले देख्दाखेरि पो सजिलो छ त, ए गाछ नाचेको छ कमाएछ भन्ने हुन्छ त। अनि अहिले पनि गरिरहेको छु त्यो दुःख त। छोरा र छोरीमा त्यो धेरै डिफ्रेन्सहरू चाहिँ हाम्रो भित्र समुदायभित्र, मगर समुदायभित्र अलिक कमै हुन्छ क्या। त्यही भएर पनि त्यो धेरै गाह्रो चाहिँ हामीलाई, मलाई मेरोबाट चाहिँ परेन। तर सोसियल मिडियाहरूबाट र अन्य जुन चाहिँ क्षेत्रमा म थिएँ, दोहोरी क्षेत्रमा, दोहोरी लोकदोहोरी क्षेत्रमा, त्यो क्षेत्रबाट चाहिँ बढी प्रहार भयो।
किन?
दोहोरी गायिका भनेर म एक ठाउँमा त चिनिसकेको थिएँ नि त। एक लेभलमा चाहिँ म प्रत्यक्ष दोहोरी गाउँछु, दोहोरी गायिका फुले बाँबरी म भोलि गइहाल्छु पछि राम्ररी गीत हिट भइसकेको थियो। एक लेभलले चाहिँ एक तरिकाले चाहिँ त्यति राम्रो गाउने, जहाँ पनि कार्यक्रम गर्दा गुन्ने चोली लगाउने बहिनी होइन, अहिले आएर यस्तो ब्याटल सेटल गर्ने यहाँ ऊ टाइपको होइन, त्यहाँ अनि विवाद त धेरै भयो नि।
गाह्रो बनायो त्यो बेला
म चाहिँ डराइनँ है। अनि भाइ चाहिँ दिदी यस्तो यस्तो आयो के गर्ने ल ला भन्नुभएको थियो। अनि अलिकति उस पनि गर्नु, एडिट पनि गरेर हालेँ पछि हामीले।
प्रकाश चाहिँ?
अनि डराउनु अझ डराउने होइन टाइपको चाहिँ, मैले चाहिँ कहाँ डराउने, कहाँ हुन्न, के ठिक छ त अनि टाइपको।
तिम्रो जाली माया चाहिँदैन चाहिँदैन, तिम्रो झुटो माया चाहिँदैन चाहिँदैन, तिम्रो जाली माया चाहिँदैन, तिम्रो जाली माया चाहिँदैन, तिम्रो झुटो माया चाहिँदैन।
हो रहेछ, हो रहेछ,
यो झिक्नु परेन। यो गीतमा त च्यालेन्जै गर्छु, गाउने कोही पनि सक्दैन गायिका।
है। तर साँच्चै नै
मलाई पनि च्यालेन्ज छ यो त। यो गीत रेकर्ड गर्ने बेलामा बाहिर निस्केर भोमिट गरिरहेको छु मैले।
हो है।
एक त यो गीतको म्युजिक भिडियोको लागि मैले राइटिङ गर्नुपर्ने, अनि राइटिङ पिरियडमै परिरहेको थियो रेकर्डिङको डेट। अनि त्यति बेला अब नगरौँ, त्यो पिचमा नपुऱ्याउँ, आफूले बनाएको गीत, त्यो लय पनि आफूले बनाएको छ, त्यहाँ पुग्नै पर्छ, मेरो मनभित्र मिट हुनुपर्छ त्यो आवाज। अनि गर्नु सकिरहेको छैन क्या, अरूले गाइदिनु लगाएको भए त होइन, स्केल घटाउन टाइमले दिन्थ्यो होला होइन। अनि बाहिर निस्केर भोमिट गरिरहेको छु मैले, त्यस्तो टाइपले चाहिँ चिच्याउनु भयो।
फेरि भोमिट गर्दै अर्को सेन्स पनि आउँछ।
फेरि यस्तो यो गीतको चाहिँ एकदमै त्यो टर्चरमा आएको त्यो क्यारेक्टर राख्नुपर्ने छ नि त। कथा त मलाई माइन्डसेट पहिल्यै छ नि त गीत लेख्दै।
अनि आफ्नो पार्टनरलाई चाहिँ के भनौँ, आफ्नो साथीलाई चाहिँ सुधार्न नसकेको, अनि उसको चाहिँ टर्चरमा आएर चाहिँ पर्फर्म गर्नुपर्ने छ नि त उसको लागि, उसकोलाई के भने डेडिकेट गरेर पुरा हो त्यो टर्चरमा आएर त्यो टर्चर सबै निकाल्नु पर्ने थियो कि गीतमा। मान्छेले चाहिँ ए के साह्रो गुवाउनु गरी चिच्याएको भनेर लेखिरहेको थियो मान्छेहरूले। त्यो चाहिँ कथा वस्तु बुझ्दै जाँदा चाहिँ चिच्याउनु पर्ने मुडमा आएर चाहिँ चिच्याएको कि मेरो चाहिँ मलाई त माइन्डसेट पहिल्यै थियो नि त कथा यो हो भन्ने, त्यसरी चाहिँ चिच्याउने बनाएको हो।
हो हो हो। तर कमेन्ट गर्नेलाई सजिलो छ,
सजिलो छ, कति दुःख छ है मान्छेले।
काम गर्दा कति गाह्रो छ।
होइन, धेरैले पोजिटिभ गरिदिनु भएको छ यसमा चाहिँ, 99% चाहिँ पोजिटिभ कमेन्ट छ।
देखिएछु।
फेरि कस्तो हुँदो रहेछ भने तपाईँको 50-50% जस्तो भयो भने ठिकै हो, गाली पनि मान्छेले अलिकति हो क्या हो भनेर मान्नु पऱ्यो। 99% सही छ, 1% पनि गलत भनेको छैन, म लाएर भनेर हुन्छ भन्छु, म त छोडिदिन्छु।
त्यो पनि सही हो।
त्यो त उही गलत भयो त।
हो नि, हो नि।
99%ले राम्रो भने त्यो 1% नराम्रो किन भन्नु परेको छ त टाइपले, त्यसलाई नराम्रो भन्छु अनि बस
फेरि माइन्डमा चाहिँ त्यो 1% बस्छ क्या फेरि
बस त म त पचाइसकेँ।
है।
जहाँनिर म गलत छैन, मैले राम्रै सन्देशै दिन खोज्दाखेरि पनि गलत भन्छ भने त कसले चाहिँ बाल दिइरहन्छ हौ तिनीहरूलाई। अनि त्यो मान्छे नै पागल हो नि त्यो मान्छे।
कहिलेकाहीँ
हेर्नुपर्छ कि यार, 5वटा कमेन्ट 10वटा कमेन्ट राम्रो छ भने त उसले एउटा नराम्रो हाल्ने त होइन नि त।
लाजाले राम्रो हान्नु पऱ्यो नि त होइन,
अनि राजाले नि अनि नत्र ए भनेर छोडिदिने हो र।
छोड्नु पऱ्यो नि त, चित्त नबुझी होइन, त्यो पनि हो।
ओके, अनि त्यही त।
सुरुमा चाहिँ हामी यहाँदेखि जाउँ, भो चाहिँदैनदेखि जाउँ है।
हजुर हुन्छ, प्लिज।
यो धेरै पछि आफ्नो च्यानलमा आएको हो है, कति समयपछि आयो गीत?
हजुर, यस्तो छ, धेरै साथीहरूले जहाँ पनि जाँदाखेरि भर्खर गीत रिलिज गरिरहेछ अनि तपाईँको नयाँ गीत खोइ त, तपाईँ त हराउनु भयो त भनिदिरहेको हुन्छ है। किनकि त्यो जहाँ छ्यापछ्याप्ती जब हुँदैन नि तबसम्म मान्छे नयाँ गीत खै त भन्ने क्वेसन आउँदो रहेछ। गर्न त गरिरहेको हो, योभन्दा अगाडि पनि मैले गाएको गीतहरू मेरो च्यानलमा थुप्रै आइरहेछ, तर लोकगीतहरू कतिपय कुराहरू चाहिँ अलि कम कम भ्युजहरू गइरहेको गीतहरू आइरहेछ।
ओके,
तर यसरी चाहिँ यो रूपमा जुन रूपमा चाहिँ अलिकति युवा साथीहरूले मलाई देखिराख्नु भएको थियो नि ब्याटल गायिका भनेर, त्यो रूपमा त्यही गेटअपमा चाहिँ यो धेरै पछि हो, धेरै पछि।
धेरै पछि। ओके, फेरि प्रकाशजीसँगै नै
हजुर, हामी सँगै सहकार्य पनि धेरै पछि हो भनौँ यो च्यानलमा चाहिँ।
के अरे लगभग लगभग दुईजना एक अर्काको लागि चाहिँ, एक अर्काको लागि एक अर्का लकी हो,
हजुर, मेरो लागि चाहिँ हो है, मेरो लागि चाहिँ एकदम लकी हुनुहुन्छ भाइ। किनभने त्योभन्दा अगाडि पनि धेरै गीतहरू गरिरहेको, एउटा दुईवटा लोकगीतहरू चलेको नचलेको होइन, तर अलि ब्लास्ट रूपमा अलि युवा साथीहरू सबैले मन पराउने टाइपले र मलाई स्टेजमा चाहिने टाइपले चाहिँ एकदम लकी हुनुहुन्छ प्रकाश भाइ मेरो लागि।
तपाईँको लागि लकी नै मान्नुहुन्छ।
एकदमै
अब जे पनि आफूलाई चिनाइएको अथवा यसरी भनौँ, त्यति धेरै पछाडि फर्केर हेर्नुपर्ने बाध्यता चाहिँ उहाँले बनाइदिनु भयो,
एकदमै यो श्रेय म उहाँलाई दिन्छु।
दिनुपर्छ।
हजुर
ओके, प्रकाश सपुतजी अब एक हिसाबले सफलताको यात्रा होइन, दुःखको साथी यसरी बुझौँ।
हजुर हजुर हजुर
लास्ट टाइम एउटा स्ट्याटस राख्नुभएको थियो, मकैबारी दर्याम दर्याम, त्यस्ता त धेरैले भोगिराख्नु परेको हुन्छ।
हजुर
अझ छोरी मान्छेले, छोरी गायिकाहरूले चाहिँ यो फिल्डमा सिधै आक्षेप भोग्नु परिरहेको हुन्छ क्या होइन।
हजुर हजुर, पर्छ पर्छ।
अनि यसमा एकदम खरो रूपमा बोल्ने दुईजना देखेँ क्या मैले, को कोलाई हुनु त, एउटा तपाईँ, एउटा हाम्रो ज्योतिजी, ज्योति मगर होइन।
हजुर, एउटा म। हजुर हजुर
अनि के भनेर पचाउँछन् थाहा छ क्या मान्छेहरूले, उनीहरू आफैको त नियत ठिक छैन, के ठुलो कुरा गरे, के ठुलो कुरो गरे भन्छन्।
हजुर, छैन, आफै विवादित हो टाइपको।
के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यस्तो छ, म चाहिँ नयाँ कलाकार साथीहरू जो यति धेरै दुःख गरिराख्नु भएको छ, उहाँहरूको सङ्घर्ष त हामीले देखाएको छौँ नि त, हिजो हामीले भोगेर आएको नि त होइन, हिजो भोगेर आएको हामी। त्यो सुषमा बहिनी दराम दरामको गायिका, उहाँ चाहिँ दोहोरी साँझदेखि लिएर पछि लाइभ दोहोरीहरू चलाउनेदेखि लिएर सबै यसरी उसरी कला भएको बहिनी हो, राम्रो प्रतिभा भएको बहिनी हो, प्रत्यक्ष दोहोरी पनि राम्रो गाउने बहिनी हो, आवाज पनि मिठै बहिनी हो। अनि उहाँहरूको त्यो वर्षौँदेखिको मेहनत देख्दाखेरि बल्ल बल्ल एउटा गीत चलाएको छ, त्यसमा पनि खासै विवादित केही पनि छैन र पनि विवाद ल्याइदिन खोज्ने, विरोध गरिदिनु खोज्ने गर्दाखेरि चित्त दुख्छ क्या, किनभने उनीहरूको दुःखतिर हामी फ्ल्यासब्याक हेर्छौँ नि त, यति दुःख गरिरहेछ होइन, एकैचोटि केही नजानेर केही नगरेर झ्याप्पै हाम फालेर आएर दराम दराम गरेर त होइन नि त बिचरा।
पक्कै पनि।
त्यही भएर मान्छेले एकदम माथिबाट हेरिदिन्छ क्या, सिधै त्यो गीत चल्यो त्यही मात्रै गाएर आएको यो त भन्ने सोचिरहेको हुन्छ। मलाई पनि तपाईँ त ब्याटलबाट हिट भएको है, ब्याटल सिधै तपाईँ त एक्कासी ब्याटलबाट हिट भयो भन्छ कि, ब्याटलभन्दा अगाडि बापा 100-200वटा गीत गरेको छु, त्यो 200वटा गीतमा कति लगानी गरेँ होला होइन, अनि कति चले कति चल्दै चलेन, कति ठाउँमा चाहिँ फ्रीमा गीत गाइयो होला होइन त्यो। अनि दोहोरी साँझमा वर्षौँसम्म गीत गाइयो, म आफैले पनि गाएँ। त्यो सङ्घर्षहरू त्यो दुःखहरू चाहिँ मान्छेहरूले त फ्ल्यासब्याकमै हुन्छ, एकतिर छँदैछ, त्यो त भोग्नेलाई मात्रै थाहा हुन्छ होइन।
आज त्यो कुरा खोलौँ, फ्ल्यासब्याक सम्झौँ है थोरै छ समय, किनभने मेरो कार्यक्रम नै सायद त्यस्तै त्यस्तै टाइपका हुन्छ नि त, अलि इमोसनल टाइपका हुन्छन्।
हजुर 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 हजुर।
अनि किन पनि खोतल्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ जति अहिले खुलेर बोलिरहनु भएको छ, खुलेर हिँडिरहनु भएको छ, जति खुसी हुनुहुन्छ सायद त्यो खुसी यत्तिकै पाएको होइन क्या, होइन?
होइन नि, होइन नि।
त्यत्तिकै आज स्टेजमा भ्याइ न भ्याइ भएको होइन सायद, होइन?
हजुर हजुर
आज यत्तिकै धेरै मिडियाले तपाईँलाई खोज्दैन, किनभने कुनै बेला तपाईँको सङ्घर्ष थियो, कुनै बेला मिडियाले खोजोस् भन्दा वास्ता नगरेको यही मिडिया हो नि त, हामी नै हो नि त।
हजुर। अब पैसा तिरेर गीत बजाएको होइन भने ल, त्यो पनि बिन्ती गरेर। अनि
अनि होइन त्यो समय थियो नि त,
पैसा मिनेटको तिर्नु पर्थ्यो, त्यो पनि एक मिनेट, अब एक मिनेट नपुग्दै तपाईँको आधी सेकेन्ड जस्तो होइन, के अरे सरी 2 सेकेन्ड जस्तो, 10 सेकेन्ड जस्तो, 5 सेकेन्ड जस्तो कम बजायो भने पनि चित्त दुख्थ्यो। पैसा तिरेको नि त।
त्यो टाइम छ।
अनि त्यस्तो नि।
त्यति सजिलो थिएन नि त आज तपाईँ यो लेभल पाउनको लागि त। अनि कति यति यस्ता छोरी मान्छेहरू हुन्छ जो चाहिँ लाइक मेरो कोही छैन अथवा मसँग केही छैन, सपोर्ट छैन टाइपले चाहिँ अनि वे चेन्ज गरिरहेको हुन्छ क्या।
हजुर।
उनीहरूलाई चाहिँ एउटा प्रेरणाको स्रोत बनिदिनुहोस् भनेर चाहिँ म सबै कुरा खोल्न चाहन्छु। टाइम छ, खुलेर बोल्छौँ।
मजाले मजा।
त्यो त्यसै थोरै बाल्यकालदेखि जाइदिउँ न त, के थियो कस्तो थियो बाल्यकाल चाहिँ?
हजुर। म त एकदम के भन्छ अरे व्यवहारिक पहिल्यैदेखि है, बच्चादेखि व्यवहारिक म चाहिँ। म त एकदमै सानो बच्चादेखि गीतहरू एकदमै फेरि ठुलो मान्छेले जस्तो गीत गाउने क्या, दोहोरी चाहिँ प्रायः प्रत्यक्ष दोहोरी हो मेरो ब्याकग्राउन्ड चाहिँ पहिलो चाहिँ। म अहिले पनि प्राथमिकता प्रत्यक्ष दोहोरीलाई दिन्छु। कतिपयचोटि यहाँ कार्यक्रमहरू भ्याइ नभई भइराख्दाखेरि पनि प्रत्यक्ष दोहोरीको युट्युब च्यानलमै चलाइरहेको हुन्छ कतिवटा कार्यक्रम हाम्रो साथीहरूले, उहाँहरूले बोलाउँदाखेरि जान्छु म, मजाले म इन्जोय गर्छु त्यहाँनिर।
वाउ।
हिजो भर्खर पनि म डम्फु सेलोमा गएर मिलन लामा दाईसँग दोहोरी गाएर आएको छु।
ए अँ,
त्यति मनपर्छ मलाई क्या, त्यो मेरो सोच्ने क्षमतालाई तिखार्ने एउटा ठाउँ हो क्या प्रत्यक्ष दोहोरी। प्रत्यक्ष दोहोरी गायिका म चाहिँ। अनि बच्चैदेखि गाउँथेँ म मजाले। अनि पछि अब दोहोरी साँझमै मैले 8 वर्ष काम गरेँ।
पोखरामा
पोखरादेखि नै यहाँ काठमाडौँको निर्मायामा पनि गरेँ नि मजाले।
त्यो त्यहाँ अहिले हामी आम्ला है, त्यहाँ हामी ठ्याक्कै अहिले आउँछौँ। बाल्यकाल कस्तो थियो, फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो, त्यतातिर जाउँ न। हुन त आइसक्यो होला पहिला पनि धेरै ठाउँमा, तर धेरै पछि रिकल गर्न खोजेँ अब मैले आज।
हजुर। अनि यस्तो not bad, म जे थिएँ एकदमै खुसी थिएँ। मेरो धेरै दाजुहरू दिदीहरू हुनुहुन्छ, उहाँहरूको सबभन्दा कान्छी बहिनी। अनि सबैले पुलपुलाएर हुर्काएको हो म चाहिँ। अनि तर जिम्मेवार चाहिँ जिम्मेवार थिएँ। पुलपुलाउने भन्दामा अब अहिलेको बच्चाहरू जस्तो पुलपुलिन कहाँ पाउने, एक खेप पानी ल्याएर भात पकाएर खाएर बल्ल पढ्न जानु पाउँथ्यौँ हामी। काम चाहिँ गर्थेँ है म, अहिले पनि गर्छु, पत्याउनुहुन्न कसैले होइन।
त्यही त, त्यही भन्छ, यो लुक्स देखेर त कसले पत्याउला र
हजुर त्यही त, कसैले अहिले पनि गर्छु काम गर्न चाहिँ। फेरि म राक्षस नै हो फेरि।
है।
मेरो अहिले पनि मेरो घरमा काम गर्ने मान्छे छैन, म आफै गर्छु।
वा वा, फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो सानोमा?
Not bad, राम्रै। मेरो आमा, मेरो बुवा चाहिँ एकदम म सानै हुँदाखेरि बित्नु भएको। आमाले चाहिँ एकदम एक्लै सङ्घर्ष दुःख गरेर हुर्काउनु भएको भनौँ। तर मभन्दा धेरै दाईहरू अलिक धेरै नै एजले माथि माथि ठुलो ठुलो भइसक्नु भएको कारणले त्यो धेरै गाह्रो परेन दाईहरूको सपोर्ट भयो।
सो फ्यामिली चलाउनु चाहिँ सजिलो भयो, तर एउटा एकल आमालाई चाहिँ गाह्रो भयो होला सन्तान हुर्काउनलाई।
हजुर। कति भयो भयो नि त्यो त। पहिला पहिला चाहिँ दाईहरू हुर्किने बेलामा चाहिँ आमालाई अलिक बढी गाह्रो पऱ्यो, मलाई हुर्काउन भन्दा नि दाईहरूलाई हुर्काउने बेलामा चाहिँ गाह्रो पऱ्यो।
केही कुरा सेयर गर्नुभएको थियो? आहा आहा, दाइहरू, आहा आहा,
एकैचोटि सबै सन्तानहरू उत्रा उत्रै उत्रा उत्रै दाईहरू हुर्काउने बेलामा चाहिँ गाह्रो पऱ्यो। दिदीहरू अझै ठुलो हुनुहुन्छ, दिदीहरू त दिदीको बच्चा र म सँगसँगै जस्तो जन्मेको, एउटै
ए हो र,
वर्षमा जन्मेको भनेपछि अझै ठुलो चाहिँ दिदीको त ठुलो छोरी मभन्दा त कति वर्ष जेठो हुनुहुन्छ भनेपछि त्यस्तो दिदीहरू चाहिँ अलि पहिला जन्मिनु भयो।
आहा, ए हो र, आहा आहा,
दिदीहरू हुर्केर आफ्नो आफ्नो घर गइसक्नु भयो, बिहा गरेर गइसक्नु। दिदीहरूले बिहा गरेर बच्चाहरू जन्माइसकेपछि कति टाइमपछि म जन्मेँ कि, म त अलिक सानो, सबभन्दा सानो म चाहिँ। पत्ता हुन्छ म 12औँ सन्तान हो मेरो आमाको, 12औँ।
12।
अनि म हुर्किने बेलासम्म चाहिँ बिचरा अब त्यति बेला के थाहा त, अनि त्यति बेला केही पनि कुरा अब अशिक्षा केही पनि थाहा नै।
किन यति धेरै कहिले सोध्नुभयो यति धेरै सन्तान किन भने? त्यो ओके, आहा आहा,
अब बच्चा पायो, जन्म्यो बस्यो, जन्म्यो बस्यो, जन्म्यो, कति बाँच्यो कति मऱ्यो, त्यस्तै कति त्यो गर्दै गर्दाखेरि म 12औँ हो।
मरे पनि?
अहिले हामी 8 जना छौँ। मेरो आमातिर चाहिँ कान्छी आमातिर चाहिँ पनि हुनुहुन्छ फेरि दाईहरू दिदीहरू हुनुहुन्छ।
हजुर। ए ओके, भनेपछि 12औँमा हुँदै 12औँ सन्तान तपाईँ होइन?
हजुर
भनेपछि 3-4 जना त बित्नुभयो है?
हजुर, 8 जना चाहिँ हामी जिउँदो भएको।
भनेपछि 4 जना बित्नुभयो। यो कुरा त थिएन होला आएको पहिला, कि आएको थियो?
अहिले चाहिँ आएको थियो, मैले भनेको थिएँ आफ्नो फ्यामिली ब्याकग्राउन्डको बारेमा।
आएको थियो है?
मेरो आमा अहिले पनि 1 सालको हुनुहुन्छ, 82 वर्ष हुनुभयो, अहिले पनि आधी घन्टा 1 घन्टा जति मर्निङ वाक गर्नुहुन्छ।
काठमाडौँमा हुनुहुन्छ?
ए हुनुहुन्छ, म आमासँगै छु
Okay okay ओके, नाइस. लकी छोरी है,
एकदमै। म त मेरो यो करियरमा नै सबै कुरामा मलाई मेरो छोरी हुर्काइदिनेदेखि लिएर घर हेरिदिनेदेखि लिएर अब अहिले म साँझ कार्यक्रमबाट फर्किँदा भात पकाएर राखिदिनेदेखि लिएर सबै अहिले पनि मेरो आमाले गर्नुहुन्छ।
लकी छोरी होइन, विवाह गरेर जाँदा पनि आमासँगै बस्न पाउनु सबभन्दा लकी त यो हो
एकदमै एकदमै। अझै भन्नुपर्दा लामो समय जिन्दगीमा आमासँग छुटेर बस्नु नपरेको छोरी हो म, त्यही भएर ल।
पक्कै पनि होइन।
सँगै हुनुहुन्छ नि अहिलेसम्म। यो त सबैको भाग्यमा होला जस्तो मलाई लाग्दैन।
अहिले पनि मेरो आमा, म काहीँ प्रोग्रामहरूमा गएँ, अब मेरै छोरी 14 वर्षको भइसक्यो, अनि छोरी 14 वर्ष, म होइन है, छोरी 14 वर्ष भइसक्यो।
14-15 छोरी थाहा छ।
अनि म कार्यक्रमबाट कतैबाट फर्किने बेलामा म आउँदैछु आमा आज भनेर फोन गरेँ भने अहिले पनि बाहिर हो कि बार्तालीमा हो आमा, कति बेला आउँछ भनेर खाना के मनपर्छ यसलाई भनेर पकाएर राखेर कुरेर बस्ने। त्यस्तो छ।
सो त्यो यो लकी नै हुनुहुन्छ।
एकदमै।